साथीहरू, हालसम्म अर्थात् आज मैले भिडियो बनाइराखेको मिति 2078 माघ महिनाको 16 गते बिहान अहिले 9 बजेको छ हैन। डिभिडेन्ड घोषणा गरेर बुक क्लोज नभएका र घोषणा नै गर्न बाँकी कम्पनीहरूको एकमुष्ट विवरण त्यो पनि सेक्टर वाइज लिएर आएको छु। यो भिडियोले तपाईलाई अझै पनि कुन कुन कम्पनी किनेर डिभिडेन्ड खान पाइन्छ, कति सालको डिभिडेन्ड खान पाइन्छ र अझै पनि डिभिडेन्ड खानको लागि कुन कम्पनीमा चाहिँ हामीले टार्गेट गर्न सकिन्छ हैन। अहिले पनि एजिएम हुन बाँकी कम्पनीहरू धेरै छ हैन, त्यसको इन्फर्मेसन यहाँहरू समक्ष दिन चाहन्छु। तपाईलाई म मेरो एक्सेल सिटमा लग्न चाहन्छु। हरेक सेक्टर वाइज हेर्दै जाउँ। पहिला कमर्सियल ब्याङ्कबाट सुरु गरौँ। एनआइसी एसियाको बाँकी थियो केही दिन अगाडिसम्म, सकियो। अब कमर्सियल ब्याङ्कको कुनै पनि डिभिडेन्ड अवसर छैन, सकियो हैन। अब हाम्रो काम भनेको कमर्सियल ब्याङ्कको अर्को वर्षलाई टार्गेट गर्ने, क्वार्टरली रिपोर्टहरू बेला बेलामा हेर्ने हैन। अनि डेभलपमेन्ट ब्याङ्कमा चाहिँ गरिमा विकास ब्याङ्कको अवसर छ अझै पनि 16% घोषणा भएर बसेको छ, बुक क्लोज डेट फिक्स भएको छैन। घोषणा पनि अलिकति ढिला भयो अनि त्यसपछि बुक क्लोज डेट पनि ढिला भइराखेको छ। कति साथीहरूले एनआइसी एसिया ब्याङ्कै जस्तो हुने त होइन, के हो विषय यसको भनेर सोध्नु पनि भएको छ। यसको एउटा लफडा चाहिँ के छ भन्दा यो सहारा विकास ब्याङ्कलाई मर्ज गरेपछि यो सहारा विकास ब्याङ्कले राइट सेयर जारी गरेको थियो। त्यो पहिलो वर्ष चाहिँ गरिमाले डिस्ट्रिब्युट गर्दा सहाराको राइट सेयरबाट जति पेडअप बढाएको थियो त्यो पेडअपवालाहरूले चाहिँ त्यो बेलामा पाएका थिएनन् र एनआरबीको त्यो एप्रुभ भएको डेट अनि घोषणा भएको डेट बिचमा तालमेल नमिल्दाखेरि त्यो समस्या सिर्जना भएको थियो त्यति बेला। त्यो विवाद अहिलेसम्म छ। अनि त्यो सहारा विकास ब्याङ्कको चाहिँ त्यो किताहरू अहिलेसम्म पनि रोक्का छ। त्यो हिसाबले चाहिँ अलिकति यो सकेसम्म सेबोनले नै निर्णय गरिदियोस् भनेर चाहिँ गरिमाले चाहिँ अपिल गरेको छ हैन। त्यही हो अहिलेसम्मको विवाद। अहिलेको लाभांशमा केही विवाद छैन, तर अब एनआरबीले चाहिँ पहिला त्यो विवाद मिलाऊ अनि मात्रै एप्रुभ गर्छु भन्यो भने चाहिँ केही समय लाग्न सक्छ भन्ने चाहिँ मेरो प्रक्षेपण हो। हेर्दै जाउँ। अब योभन्दा अगाडि 2-3 वर्ष लगातार सरलग प्रोभाइड गरेको छ। अहिले पनि यो 16%मा चाहिँ त्यो सबैले पाउने हो, तर त्यति बेला 23% घोषणा गर्दाखेरि चाहिँ त्यो राइट सेयरले पाएन। यदि राइट सेयरलाई पनि दिने हो भने त 73-74को लाभांश संशोधन गर्नुपर्छ हैन। लगभग त्यो चाहिँ क्यालकुलेसन गर्दा 23%लाई 10%मा झार्न पर्ने स्थिति हुनसक्छ अरे हैन। हेर्दै जाउँ के हुन्छ। अहिलेको लगानीकर्ताहरूको त केही विवाद छैन खास। अनि कर्णाली, सिन्धु अनि जिआरडिबिएल, एसएपीडिबिएल यिनीहरूको चाहिँ लाभांशको आशा गर्न सकिन्छ हैन। अब हेर्दै जाउँ यिनीहरूमध्ये अब क्षमता त धेरथोर प्रायको छ। अब नारायणी र कर्पोरेटको सकिहाल्यो हैन, उनीहरूले राइट सेयर इस्यु गरे। यो यी कम्पनीहरूको चाहिँ बाँकी छ है। अब फाइनेन्स सेक्टरमा चाहिँ यो एउटा जानकी फाइनेन्सको बुक क्लोज डेट चाहिँ फेब्रुअरी 7 तारिकमा छ। 15% बोनस सेयर र 0.7 कर प्रायोजनको लागि छ। बाँकी अरू कम्पनीहरूको चाहिँ यो घोषणा भएको छैन। गोर्खा फाइनेन्सको घोषणा भएको छैन। एसएफसिएलको राइट सेयर जारी भयो, त्यही भएर अब पुस 11 गते बुक क्लोज डेट तोकेको छ भनेपछि राइट सेयर जारी गरेको वर्ष चाहिँ डिभिडेन्ड नदिन पनि सक्ला हैन। यही गरिमाको, सहाराको र गरिमाको विवाद जस्तै आउन सक्छ भनेर धेरै जस्तो चाहिँ आइपिओ जारी गरेको वर्ष अनि राइट सेयर जारी गरेको वर्ष चाहिँ डिभिडेन्ड चाहिँ नदिन नि सक्छन्। त्यो चाहिँ अब ओके। अनि बेस्ट फाइनेन्स र नेपाल फाइनेन्सको पनि बाँकी चाहिँ छ, तर अब दिने नदिने क्षमता के छ त्यो चाहिँ आफै क्यालकुलेसन गर्नु होला है। अब अलिकति हटस्टक भनेको चाहिँ गोर्खा फाइनेन्स हो। त्यस्तो डिभिडेन्डको धेरैको चाहिँ अपेक्षा गरेका छैन, डिभिडेन्डको अपेक्षै छैन भन्दा पनि हुन्छ हैन। त्यस्तो हिस्ट्रीमा पनि छैन, अहिलेको फन्डामेन्टल्ली पनि त्यस्तो धेरै आशा गर्न लायकको चाहिँ रिपोर्ट आएन। माइक्रो फाइनेन्समा चाहिँ ग्रामीण विकास, लघुवित्त अनि त्यसपछि एनएसइडब्लुए हैन, अनि त्यसपछि जेबिएलबी सबैभन्दा बहुप्रतीक्षित हैन। जेबिएलबीको पनि अहिलेसम्म भएको छैन। धेरै लगानीकर्ताहरू अहिलेसम्म नआएको त आउँदैन होला है सर भनेर भन्नुभएको छ। अब पुससम्म गरिसक्न पर्ने हैन, माघ पनि लगभग आधी भइसक्यो, धेरैको बाँकी छ। अब क्षमता भएको कम्पनी हो, तर भित्र के कुराले चाहिँ अड्काइराखेको छ त्यसको इन्फर्मेसन चाहिँ मसँग छैन।
अर्को किसान लघु वित्तको चाहिँ बुक क्लोज डेट फिक्स हुन बाँकी छ। 25% चाहिँ तपाईँको यो 25% चाहिँ यसको पाकेर बसेको छ है। एकचोटि रेट हेरेर यदि टेक्निकल्ली अनि डिभिडेन्ड त राम्रै छ होइन, अरू कुराले तपाईँलाई सन्तुष्टि दियो भने लिन सक्नुहुन्छ। आरम्भ चौतारी र अनि एनएसएलबीको पनि बाँकी छ, एसिएलबिएसएल र एनएसएलबीको पनि बाँकी छ है। र यो सहित इन्डस्ट्रीमा एभरेजमा 24-25%को एभरेजमा उनीहरूले घोषणा गरेका छन्। लघुवित्तको राम्रै छ। अब जेबिएलबीको केसमा चाहिँ सञ्चालक समितिसँग निहित रहेको कुरा चाहिँ मैले त्यति बोल्न सकिनँ होइन। अब क्षमता छ छैन भन्नेसम्मको हामीलाई थाहा हुन्छ, अब दिन्छ दिँदैन भन्ने कुरा त थाहा हुँदैन। अब हाइड्रोमा चाहिँ अब अहिले यो धेरैको बाँकी छ होइन, कतिपयले गरिसके, जम्मा 13वटाले मात्रै घोषणा गरे, कतिपयले शून्य घोषणा गरेर एजिएम गरिसके, कतिले अब धेरथोर दिए होइन। अब हामीले एक्सपेक्टेसन नै गर्न लागेको कम्पनी भनेको चाहिँ राधी र युएमएचएल जस्तो लाग्छ, जसले इतिहासमा पनि दिएको थिए। अरूको त मैले त्यस्तो डिभिडेन्ड हिस्ट्री नै छैन यिनीहरूको चाहिँ, अहिलेसम्म सुरु भएको छैन। अब फर्स्ट टाइम हुन्छ यदि दियो भने है, फर्स्ट टाइम चाहिँ अब भर हुन्न अब कहिले दिन्छ भन्ने कुरा। राधी र युएमएचएलको चाहिँ बाँकी छ घोषणा हुन। अब लाइफ इन्सुरेन्सको चाहिँ 77-78को कसैले पनि घोषणा गर्दैन, अब गर्ने भनेको चाहिँ घोषणा गर्दा 76-77को गर्ने हो होइन। जेएलआईको 10% पाकेर बसेको छ, पहिला 5% क्यास 5% बोनस थियो, पछि बिमा समितिले चाहिँ यसलाई के गर्यो भन्दा 10% बनायो। फेब्रुअरी 7 तारिकमा बुक क्लोज छ, 6 तारिकसम्म यदि लिनुभयो भने पाउनुहुन्छ। अनि एलआइसिएनको 20% पाकेर बसेको छ, अनि एनएलआइसिएलको चाहिँ 19 बोनस सेयर प्लस 1% ट्याक्स प्रायोजनको लागि बाँकी छ। यी तिनटाको अहिले पनि किन्नुभयो भने पाउनुहुन्छ है। अब बाँकी रहेको अरू कम्पनीहरू एनएलआइसीको चाहिँ एकदम धेरै बजारमा चाहिँ चर्चा छ, हाई एक्सपेक्टेसन छ मान्छेहरूको, कति दिन्छ के दिन्छ, माथि टपमा फसिया छ होइन त्यो कुरा। अनि दिनै नसक्ने कुनै पनि कम्पनी छैन, दिन चाह्यो भने धेरथोर सबैले दिन्छ। प्रायः जसो चाहिँ हिस्ट्रीमा केही दिएको कम्पनीबाटै आश गर्नुहोला है। PLIC, SLICL, GLICL, ULI, SLI, PLI, RLI यिनीहरूको पनि केही न केही आश त गर्न सकिन्छ, यिनीहरूको पनि बाँकी छ। अब नन लाइफमा चाहिँ एचजिआईको 6.65 बोनस सेयर, अनि एनआइएलको 15 बोनस सेयर 0.79 क्यास, एनएलजीको 10% बोनस सेयर 0.52 क्यास होइन, प्रिन्टको 11 बोनस सेयर 0.58 चाहिँ यो क्यास प्रायोजन के अरे ट्याक्स प्रायोजनको लागि यिनीहरूको चाहिँ घोषणा भइसक्यो, बुक क्लोज डेट भएको छैन, किन्यो भने अहिले पनि पाइन्छ। अब रेट कति छ, बोनस कस्तो छ मैले देखाइहालेँ होइन, यहाँ माथि हेर्न सक्नुहुन्छ एनएलजीको यसरी। अब अन्य बाँकी भनेको योभन्दा बाहेक सबै बाँकी, युआइसी, एआइसी, एसआइसी, आइजिआई, पिआइसिएल होइन, एलजिआइएल, एसआइसिएल, एसआइएल होइन, यिनीहरू सबैको बाँकी छ। अदर सेक्टरमा एनआरआइसी र एनटिसीको दुवैको बाँकी छ। एनआरआइसीको हामीले अहिले रिसेन्टली बुक क्लोज भएको भनेको चाहिँ 76-77को हो, 77-78को चाहिँ बाँकी छ। एनटिसीको बाँकी छ। अनि ट्रेडिङमा दुइटै कम्पनीको बाँकी छ, एसटिसी र बिबिसी। अब बिबिसीको अहिलेसम्म दिएको छैन, सञ्चालक समितिमा पनि विभिन्न मुद्दाहरू छ, वित्तीय सुशासनमा केही प्रश्नहरू छ, एसटिसीले अब दिइराखेको छ होइन, लास्ट इयर 25% दियो जस्तो लागेको छ अब होइन। अब होटेल एन्ड टुरिज्मको मेरो तर्फबाट चाहिँ अपेक्षा छैन, अब दियो भने बम्परै हुन्छ, 5% दियो भने पनि त्यो बम्पर हुन्छ होइन। ल मैले यो केही यहाँ इन्फर्मेसन कुनै अब मैले सकेसम्म त हेरेरै अपडेट गरेँ जस्तो लाग्छ। हाइड्रोको धेरै छ, एकचोटि आफूले डिसिजन लिनु अगाडि त्यो कम्पनीले दिएको नदिएको, सेकेन्डरीमा प्राइस कति चलिराखेको छ, बाइङ जोनमा छ कि सेलिङ जोनमा छ, त्यो सबै हेरेर मात्रै लिनु होला है। ल त मैले त योको बाँकी छ भन्नेसम्मको हो होइन। हस् त यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।